ठ्याक्कै यो ठाउँको नाम चाहिँ भनिदिनु न दिदी, बोर्डरको नाम।
यो रुपडिया जमुना चौकी, रुपडिया जमुना हो, वडा नम्बर 15 हो, जमुना भन्छन्।
हजुर हजुर। ए वडा नम्बर। तपाईँहरू यहाँ बसिरहनु भएको छ, तपाईँहरूले यसरी बिजनेस गरिरहँदाखेरि भारतको दबाब, नेपालको दबाब, सिमानाको दबाब, सुरक्षाकर्मीको दबाब त्यस्तो केही छैन यहाँ?
अहिले केही छैन बाबु, पहिला पहिला थियो, पहिला पहिला थियो, अहिले हाम्रो यो बालेन सरकार आउनु भएको छ नि, त्यहाँबाट छैन।
पहिले पहिले चाहिँ थियो। हजुर हजुर। त्यहाँदेखि चाहिँ सबै सुध्रिएर गयो। बालेन सरकार आएदेखि राम्रो भइरहेछ।
हाम्रो राम्रो राम्रो भइरहेको छ बाबु।
कुनै समस्याहरू तपाईँहरूले देख्नु भएको छ?
नाइ बाबु,
साथी हो, हामी चाहिँ बाँकेको चाहिँ यो जमुना बोर्डरमा चाहिँ आज आएर चाहिँ हेर्न पाउने मौका पाइयो होइन। यस बोर्डर चाहिँ जताततै जोडिएको रहेछ इन्डियासँग, बोर्डरै बोर्डर, सिमानामा चाहिँ व्यवस्थित गरिएको रहेछ, सुरक्षा पनि त्यही अनुसारको छ होइन। अहिले चेकिङ राम्ररी चेकिङ भइरहेको छ साथीहरू, के सामानहरू चाहिँ ल्याउनुहुन्छ जनताहरूले, के सामानहरू चाहिँ लानुहुन्छ भनेर चेक भइरहेको छ भने यो बोर्डर त धेरै पो चल्दो रहेछ त हौ। दा यहाँ रेल पनि छ त यहाँ। अनि यहाँ सबै सामानहरू चाहिँ नेपाली नै सामान पाउँदो रहेछ, यहाँनिर नेपाली सामान पाउँदो रहेछ, सबै नेपाली पाउँदो रहेछ नि दिदी। ल यस्तो सबै नेपाली पाउँदो रहेछ। अनि के छ दिदी, अन्तको भन्दा अलिकति सस्तो हुन्छ यस ठाउँमा? अलिक सस्तो हुन्छ है। यो उसलाई कोकलाई ए डिउलाई कति पर्छ?
यसलाई 50 रुपियाँ
50 रुपियाँ छ त मसँग, क्युआरै चल्दैन होला नि।
खानु न।
ल एउटा दिनु त दिउ।
ठिक छ दिदी, मैले यहाँ भुलेको थिएँ, लगिदिएँ है।
ल दिदीले यसरी बिजनेस गरेर सानो
मोबाइल भुलेको थिएँ, लगिदिएँ।
ओहो, अहिले कसैले टिपिदिए भए
दिदीको दोकान हेर्दाखेरि सानो देखिन्छ तर सबै थोक रहेछ नि दिदी। कति वर्ष भयो दिदी तपाईँले यो पसल खोलेर बसेको? अनि
यो पसल खोलेको बाबु मेरो घरै यहीँ हो, घरै यहीँ हो।
हजुर, अनि के कस्तो समस्याहरू चाहिँ भोग्नु परेको छ दिदी तपाईँले अहिले यो बोर्डरमा?
यो बोर्डरमा अहिले ठिकै छ बाबु, राम्रै छ।
राम्रै छ है, त्यस्तो नराम्रो केही भएको छैन, राम्रै भएको छ। यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ भनिदिनु न दिदी, बोर्डरको नाम।
यो रुपडिया जमुना चौकी, रुपडिया जमुना हो, वडा नम्बर 15 हो, जमुना भन्छन्।
हजुर हजुर। ए वडा नम्बर जमुना नगरपालिका, बाँकेको जमुना नगरपालिका, वार्ड नम्बर।
हजुर, बाँके वार्ड नम्बर 15 हो।
अनि यो इन्डिया कटेर उता गइसके पछाडि चाहिँ रेल छ, रेल निकै पर जानुपर्छ कि
रुपडिया रेल छ, पर्दैन बाबु, धेरै पर्दैन, 1 किलोमिटर होला रेल।
छेउमै छ है रेल? ल हामीले त्यो हेर्न पाएनौँ। ल दिदीको पसलमा तपाईँहरू बाँके आउँदै हुनुहुन्छ र इन्डिया जाँदै हुनुहुन्छ भने दिदीलाई एकचोटि भेटेर जानु होला। दिदीको सामान हेर्नुहोस्, दिदीले सानो दोकान भए तापनि कस्तो मजाले चटक्क सजाएर राख्नुभएको छ। ल दिदीकोमा आएर चाहिँ तपाईँहरूले चाहिँ एकछिन रेस्ट गरेर चिसो पेय पदार्थ खान सक्छ। तपाईँको शुभ नाम चाहिँ भनिदिनु न दिदी।
लानु। मेरो शर्मिला सिंह।
शर्मिला सिंह। कति वर्षदेखि यहाँ बसिरहनु भएको छ तपाईँहरू?
म बाबु अहिले म घर बनाएको नि यहाँ 21 वर्ष भयो।
हजुर
बाबु ठुलो बाबु जन्मेको रोही अङ्की सिंह पनि 21 वर्ष भयो, अनि म बसेको नि 21 वर्ष भयो बाबु।
हजुर हजुर हजुर।
म यहीँ
भनेपछि तपाईँहरू यहाँ बसिरहनु भएको छ, तपाईँहरूले यसरी बिजनेस गरिरहँदाखेरि भारतको दबाब, नेपालको दबाब, सिमानाको दबाब, सुरक्षाकर्मीको दबाब त्यस्तो केही छैन यहाँ?
अहिले केही छैन बाबु, पहिला पहिला थियो, पहिला पहिला थियो, अहिले हाम्रो यो बालेन सरकार आउनु भएको छ नि, त्यहाँबाट छैन।
पहिले पहिले चाहिँ थियो। हजुर हजुर। त्यहाँदेखि चाहिँ सबै सुध्रिएर गयो। बालेन सरकार आएदेखि राम्रो भइरहेछ।
हाम्रो राम्रो राम्रो भइरहेको छ बाबु।
कुनै समस्याहरू तपाईँहरूले देख्नु भएको छ?
नाइ बाबु,
अनि अर्को कुरा, यो ठाउँमा चाहिँ के भइदिएदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ दिदी तपाईँलाई?
यो ठाउँमा नि बाबु अरूभन्दा के भइदिए राम्रो हुन्थ्यो भनेपछि अलिकति विकास यो ठाउँमा यो नालीहरू बाटोहरू अलि राम्रो भएन कि।
हजुर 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 हजुर।
अब आखिरीमा के अरे नेपालगञ्जको नगरपालिका हो नि त, यो नगरपालिका हो बाबु होइन।
बाटो हजुर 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 हजुर।
अब विकास अलिकति गर्दै थियो राम्रो हुन्थ्यो हामीलाई, केही विकास आएन।
ल ल तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै व्यापार बिजनेस गर्दै जानुहोला। तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरूलाई। बोर्डरको हाल यस्तो छ होइन, यहाँनिर चाहिँ गीत बजाएर कुनै पनि सामान चाहिँ चेकिङ गरिनेछ भनेर चाहिँ यहाँनिर गीत बजाएर बस्नु हुँदो रहेछ पुलिसहरू। अनि सशस्त्रहरू हामीले देखियो। यस राम्रै कामहरू गरिरहनु भएको छ। ल सबैलाई धेरै धेरै। तपाईँलाई यो बोर्डर कस्तो लाग्यो? तपाईँलाई यो बाँकेको जमुना बोर्डर कस्तो लाग्यो कमेन्ट गर्नु ल। तपाईँहरू आउनुभएको छ कि छैन? सामान किन्न आउनु ल।